यहाँनिर चाहिँ काँक्रा र तिते करेलाको बिरुवा रोपेको छु। यो मेरो आलु भयो। अनि यहाँनिर चाहिँ मैले चिप्ले भेन्डीको बिरुवाहरू रेडी गर्दैछु। यो लसुनहरू निकालेर चाहिँ ठ्याक्क, अनि यो लसुन निकाल्ने बेलामा चाहिँ ठिक्क मेरो चिप्ले भेन्डीको बिरुवाहरू पनि रेडी हुन्छ। अनि त्यहाँ चिप्ले भेन्डीको बिरुवा लगाइदिने हो। यो चाहिँ मेरो भन्टाको बिरुवा, सँगै धनियाँ पनि छ। अनि यहाँ छ मेरो फेरि यो मेरो राजमाको बिरुवा हो। यो चाहिँ मेरो खोर्सानीको बिरुवाहरू निस्किँदैछ। यहाँ चिप्ले भेन्डीको बिरुवाहरू राखेको छु। यहाँनिर मैले तोरीको साग छरेको छु। यहाँ चराले टिपिदिन्छ भनेर यहाँ यस्तो गरेर मैले राखेको छु। यो मेरो राजमाको बिरुवा हो। सागहरू, यो सलादको साग, यो मेरो पुरानो खोर्सानीको बोट हो यसरी। अनि मेरो यहाँनिर चाहिँ अनि मेरो लसुनहरू छ। यहाँ पनि छ मेरो साग। यो मेरो पुरानो वासिङ मेसिन हो, यसलाई मैले गरेको छु। यहाँनिर चाहिँ के हो अरे, लौकाको बिरुवा हो। यो मेरो सागहरू हेर्नुहोस् है। अनि यहाँ चाहिँ मेरो लसुन छ, यसरी ड्रम काटेर राखेको। एकदम राम्रो सप्रेर आएको छ लसुनहरू। यो लसुन निकालेपछि चाहिँ मैले अघि त्यो गिलासमा रेडी गरेको चिप्ले भेन्डीको बिरुवाहरू चाहिँ यहाँ सार्ने हो। यो लसुन निकालेपछि चाहिँ हेर्नुहोस् मेरो लसुन कत्रो कत्रो छ, बोट एकदम ठुलो ठुलो मोटो मोटो भएर आएको छ है। अनि यो मेरो भन्टाको बिरुवा हो। अब नयाँ नयाँ पालुवाहरू आउँदैछ यस्तो डल्लो भन्टा। अनि यो चाहिँ मेरो सलादको साग हो। यस्तो यो चाहिँ मेरो बी भन्छ, तितो तितो हुन्छ, यसको बिरुवा हो। मैले खाइ नसकेर सबै पाकेर गएको छ। अब फेरि नयाँ पालुवा पलाउँदैछ। यो सँगै सानो यहाँनिर चाहिँ फेरि मैले घिरौलाको बिरुवा सारिदिएको छु सँगै। अनि यसरी मैले यो ड्रागन फ्रुटहरू रोपिदिएको छु, यस्तो भएर माथि गएको छ। अनि गमलामा यहाँ मेरो सलादको सागहरू छ, यो सागहरू छ यहाँनिर। यो मेरो ड्रागन फ्रुट हो। यहाँनिर मैले साग पनि छरिदिएको थिएँ, चिप्ले भेन्डीको बिरुवा पनि छरिदिएको थिएँ, लगाइदिएको थिएँ, उम्रिँदैछ यसरी हुँदैछ यहाँनिर। यो मेरो पुरानो खोर्सानीको बोट, सागहरू, यहाँ ड्रागन फ्रुट, यो साग, पुरानो खोर्सानी यसरी यस्तो गमलामा हालिदिएको छु। अनि यो सलादको साग यो यसरी गमलामा हालेको मेरो यस्तो छ। अनि मैले यस्तो यो पोली ब्यागमा पनि बनाएको छु। प्याजहरू एकदम सप्रेर आएछ यसरी। साग पनि छ सँगै।